स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत नेपाल धितोपत्र बोर्डले चारवटा कम्पनीको आइपिओ प्रक्रिया रद्द गरेको बारे र ती कम्पनीहरू कुन कुन हुन् भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। बोर्डले आइपिओ निष्कासनको अनुमति माग गर्दै बोर्डमा पेश गरिएका मध्ये चारवटाको आवेदन रद्द गरेको हो। बोर्डले Shubham power, Terhathum power, CBIL capital र इमर्जिङ नेपालको आवेदन रद्द गरेको हो। सार्वजनिक निष्कासनको प्रक्रिया अगाडि बढाएका तर बोर्डले माग गरेका कागजात तथा विवरणहरू समयमै उपलब्ध नगराएका कारण यी कम्पनीहरूको आवेदन रद्द गरिएको बोर्डले जनाएको छ। बोर्डका अनुसार यी कम्पनीहरूले बोर्डले माग गरेको आवश्यक कागजातहरू 6 महिना बितिसक्दा पनि पेश नगरेकाले आवेदन रद्द गरिएको हो। बोर्डका सहायक प्रवक्ता रूपेश केसीका अनुसार बोर्डले कमेन्ट पठाएको 6 महिना वा सोभन्दा बढी समयसम्म पनि कुनै जवाफ नदिएका कम्पनीको आइपिओ आवेदन रद्द गरिएको हो। उनका अनुसार अब ती कम्पनीले आइपिओ निष्कासनका लागि सुरुदेखि नै प्रक्रिया अगाडि बढाएर आवेदन दिनुपर्नेछ। त्यस्तै बोर्डले यही कारण देखाउँदै HIDCSL, Varun hydro, Ngadi hydro र श्रीराम सुगर मिल्सको हकप्रद आवेदन पनि रद्द गरेको छ। बोर्डले आइपिओ र हकप्रदमा मात्र नभई ऋणपत्र, एफपिओ लगायतका सार्वजनिक निष्कासनमा यही प्रक्रिया अपनाउने भएको छ। जसअनुसार बोर्डले आइपिओ निष्कासनको लागि अनुमति माग गर्दै आवेदन दिएका तर बोर्डले कमेन्ट पठाएको 6 महिनासम्म पनि केही जवाफ नदिएका कम्पनीको आवेदन पनि रद्द गरिने बोर्डले जनाएको छ। यससँगै उनीहरूले अझै सार्वजनिक निष्कासन गर्न चाहेमा फेरि आवेदन दिएर नयाँ प्रक्रिया थालनी गर्नुपर्नेछ। बोर्डका अनुसार ऋणपत्र र म्युचुअल फन्डमा यस्तो समस्या नदेखिए पनि आइपिओ र हकप्रदमा समस्या देखिएको हो। सोही कारण बोर्डले हकप्रद र आइपिओको पाइपलाइनमा रहेका र 6 महिनासम्म कुनै जवाफ नदिएका कम्पनीहरूको आवेदन रद्द गरेको हो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।